आयोजनाको अवधिको कुरा जस्तै राष्ट्रिय योजना आयोगबाट जुन त्यहाँ देखियो, पावर पोइन्टमा देखियो, त्यहाँ त्यो आयोजनाको अवधि चाहिँ किन लेखिएन, त्यहाँ छुटेको हो कि के हो, त्यो चाहिँ स्पष्ट हुन जरुरी छ। पटक पटक चाहिँ समय अवधि थप्ने, ठेकेदारलाई छोडिदिइरहने, त्यहीँनिर कुशासन सुशासन नभएको भनेको पटक पटक समय थप्ने, एकचोटि होइन दुईचोटि होइन। मलाई लाग्छ दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। समय थप्न दुईवटा कुरा हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ विपदजन्य घटना, कुनै चाहिँ बाढी आयो, पहिरो आयो, भूकम्प आयो अथवा के महामारी भयो भनेदेखि एउटा विषय होला। अर्को विषय चाहिँ सामान सप्लाईको कुरा आयो होला। सप्लाई चाहिँ कन्ट्र्याक्टमा काम गर्ने कन्ट्र्याक्टरले अथवा त्यो आयोजनामा चाहिँ सामान सप्लाई चाहिँ अवरुद्ध भयो भनेदेखि त्यो कुरा होला, नत्र दुइटै कुरो छैन पटक पटक किन थपिन्छ। अब जनताले परिवर्तन चाहनु भएको छ, मुख्य परिवर्तन यही हुनुपर्छ जस्तो लाग्छ मलाई। विकासका आयोजनाहरू वर्षौँदेखि 5 वर्ष भनेको ठाउँमा 20 वर्ष, 2 वर्ष भनेको ठाउँमा 10 वर्ष हो, यो सुशासन हो है, एकदम इम्पोर्टेन्ट कुरा। त्यो कुरामा चाहिँ सबै मान्यज्यूहरूलाई समेत चाहिँ मैले चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबै मिलेर काम गर्नुपर्छ, यसमा हामीले महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई।